हेलो, मेरो नाम प्रतिभा। म तपाईहरुलाई आज चस्मै चस्मा भन्ने कथा सुनाउन जाँदैछु। मैले पनि चस्मा लाएको छु। मेरो टेबलमा अर्को दुईटा चस्मा पनि छ, हेर्नु त। अब कथा सुरु गरौँ है त। यो कथा चाहिँ रुम टु रिड भन्ने एउटा संस्थाले निकाल्नु भएको हो यो किताब। र यो किताब लेख्नु भएको चाहिँ शाश्वत पराजुलीले र यसको चित्र बनाउनु भएको चाहिँ वन्दना तुलाचनले है त। ल सुरु गरौँ है त। एका देशमा एकजना सुमन सर भन्ने हुनुहुन्थ्यो अरे। उहाँ हेर्नु त किन दुखी हुनुभयो होला? उहाँ चाहिँ सधैँ चस्मा बिर्सिनुहुन्थ्यो अरे, सधैँ चस्मा हराउनुहुन्थ्यो अरे। र त्यस्तै गरेर आज पनि उहाँले आफ्नो चस्मा हराउनु भयो भएर चाहिँ उहाँ दुखी भइरहनु भएको थियो अरे। यो देखेर क्लासको कक्षाको विद्यार्थीहरूलाई एउटा आइडिया आएछ अरे, ल हामी चाहिँ सुमन सरको लागि चस्मा बनाऊ है त भनेर चाहिँ उहाँहरूले चाहिँ कागजको, बाक्लो कागजको चस्मा बनाउने हामी र उहाँलाई चाहिँ उपहार दिने, अनि सुमन सर पनि खुसी हुनुहुन्छ हामीले यस्तो गर्यो भने भनेर चाहिँ उनीहरूले चाहिँ बाक्लो कागज अनि गम हैन, ग्लु अनि काट्ने कैँची जुटाएर चाहिँ चस्मा बनाउन थाल्नु भएछ अरे। अनि के गर्नुभएछ अरे भने चाहिँ सबैले भिन्न भिन्न प्रकारका चस्मा बनाउन थालेछ अरे। जस्तै यहाँ मालाले चाहिँ मैले बाटुलो चस्मा बनाएको छु हेर त भनेर साथीहरूलाई देखाइछिन् रे। अनि एकछिनपछि यहाँ हेर्नु न कति क्रिएटिभ है, मैले चाहिँ अन्डा आकारको चस्मा बनाएको छु भनेर चाहिँ निमाले भनिन् रे है। त्यसपछि यो कस्तो आकारको चस्मा छ भन्नुहोस् त? धनियाँले चाहिँ चार कोण भएको चस्मा बनाएछ, चारवटा कुना छ नि है, चस्मा बनाएछन् रे। अनि त्यसपछि त यहाँ हेर्नु त कस्तो चस्मा बनाएछ मचाकाजीले। मचाकाजीले चाहिँ त्रिकोण, तिनवटा कुना कोण भएको चस्मा बनाएछ रे है। त्यसपछि यहाँ आएर चाहिँ यो कस्तो खालको सेप हो, कस्तो आकार हो? यो हिराको जस्तो डायमन्ड आकारको चस्मा बनाएछ रे है। कसले भन्दा रमोलाले है। अनि त्यसपछि नवीनको पालो, म पनि के कम भनेर नवीनले त झन् तारा आकारको चस्मा बनाएछ रे है। अनि त्यसपछि सबैले चस्मालाई एउटै बाकसमा राखिराखेको त हेड सर पनि आउनुभएछ अरे है, प्रिन्सिपल सर। उहाँले के भन्नुभएछ अरे, मैले पनि सरको लागि चस्मा ल्याइदिएको छु, तर साँच्चीकै चस्मा पावर भएको भनेर भन्नुभएछ अरे हेड सरले पनि हैन। अनि त्यसपछि सबैले एउटै बाकसमा राखेर चाहिँ सरलाई चाहिँ, सुमन सरलाई यो चस्मा चाहिँ उपहार दिएछन् रे। किन भन्दा आज त फेरि सुमन सरको त जन्मदिन पनि थियो रे। यो चस्मा पाएपछि चाहिँ सुमन सर चाहिँ धेरै खुसी हुनुभएछ रे हैन। अनि हाँस्नु पनि भएछ रे। अनि सुमन सरले चाहिँ यसो हेरेर, ओहो यो त आकार आकारको चस्मा रहेछ, मैले गणित क्लासमा मेरो विद्यार्थीहरूलाई आकार पढाएको त यसरी पो काम लागेछ भनेर सोच्नु भएछ रे है। यो कथाबाट के बुझियो भने कोही दुखी हुँदाखेरि उहाँहरूलाई खुसी बनाउन केही काम गर्नु राम्रो हो, एक। अर्को भनेको चाहिँ तपाईहरूले कक्षामा केही सिक्नु भएको छ भने त्यो चाहिँ हाम्रो जीवनमा नौलो नौलो तरिकाले, रमाइलो तरिकाले पनि हामीले त्यसलाई उपयोग गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ विद्यार्थीहरूले गणित क्लासमा पढाएको आकारहरूलाई चस्माको रूप लिएर सबैले भिन्न भिन्न प्रकारको रमाइलो खालको चस्मा बनाए। ल आजलाई यति नै है त, धन्यवाद।